माथि उच्च ठाउँमा छ, त्यहाँ अर्धव्यास के भयो? बढी भयो। पेदी खोला अलिक तल खोल्सामा छ, त्यहाँ पृथ्वीको सतहदेखि अर्धव्यास के भयो? कम भयो। त्यस कारणले गर्दा त्यहाँ वस्तुको तौल के हुन्छ? बढी हुन्छ। कहाँ हुने रहेछ अमृता?
हजुर सर।
कहाँ हुने रहेछ त भयो? प्रकाश,
हजुर सर।
कहाँ हुने रहेछ अरे?
पेदी खोला।
पेदी खोलामा, किनभने त्यहाँ अर्धव्यास के छ? कम छ है। ल ठिक छ। झरनालाई सोधेँ मैले, झरनालाई। पारासुट भन्ने थाहा छ नि होइन?
हजुर सर, भन्नु। थाहा छ।
पृथ्वीमा पारासुट सहित खस्यो भने के हुन्छ अरे?
चोटपटक लाग्दैन।
किन चोटपटक लाग्दैन?
हावा।
भन भन।
हावाले पारासुटलाई खोल्छ।
हावाले पारासुटलाई खोल्छ, पारासुटको क्षेत्रफल धेरै हुन्छ र त्यो हावाको अवरोध त्यसमा अधिकतम पर्छ होइन?
हजुर।
त्यो हावाले चाहिँ अब वस्तु तलतिर खस्न खोज्दैछ, हावाले त्यसलाई माथितिर ढकल्न खोज्दैछ, तर गुरुत्व बलको कारणले गर्दा वस्तु त फेरि तल खस्छ खस्छ, त्यही भएर बिस्तारै एक समान गतिमा खस्छ। त्यस पछाडि के हुन्छ त? मान्छेलाई चाहिँ चोटपटक लाग्ने सम्भावना हुँदैन भनेर चाहिँ भन्ने है।
हुन्छ सर।
ल यो भयो अस्तिको बारेमा हामीले चाहिँ मोटामोटी केही कुराहरू चाहिँ जो लेखेका थियौँ त्यसको छलफलको बारेमा। अब हामीहरू चाहिँ फेरि यस्तै अरू केही नमुना क्वेसनहरू चाहिँ लेख्छौँ है। जो अस्ति हामीले लेखेको मेजर थिङ थियो, मेजर शीर्षकहरू थियो, त्योसँग सम्बन्धित भएर चाहिँ केही क्वेसनहरू चाहिँ लेख्छौँ। जस्तै एउटा क्वेसन चाहिँ लेख है, एउटा क्वेसन लेख त, प्रश्न, सानो ढुङ्गा र ठुलो ढुङ्गा, सानो ढुङ्गा र ठुलो ढुङ्गा मध्ये कसलाई उचाल्न गाह्रो हुन्छ किन? कसलाई उचाल्न गाह्रो हुन्छ किन? कसलाई उचाल्न गाह्रो हुन्छ किन? अब यसको प्रश्नको कसलाई उचाल्न गाह्रो हुन्छ भन्नेको प्रश्न त जसले पनि भन्छ, 5 क्लासमा पढ्नेले पनि भन्छ, 3 क्लासमा पढ्नेले पनि भन्छ, पक्कै पनि ठुलो ढुङ्गा पिण्ड भनिन्छ है। त्यस कारणले गर्दा पिण्ड चाहिँ के हुन्छ? सानो ढुङ्गाभन्दा ठुलो ढुङ्गाको पिण्ड के हुन्छ त्यहाँ धेरै हुन्छ, भनेको पदार्थको मात्रा चाहिँ के हुन्छ त धेरै हुन्छ है। त्यस कारणले गर्दाखेरि अब यो पदार्थको मात्रा धेरै भएको कारणले गर्दाखेरि अर्थात् कसको तौल बढी भयो? ठुलो ढुङ्गाको। कसको गुरुत्व बल बढी भयो? ठुलो ढुङ्गाको। भनेको गुरुत्व बल भनेको पृथ्वीले सानो ढुङ्गाभन्दा ठुलो ढुङ्गामा बढी बलले तान्छ। बढी बलले तान्छ भनेको कतातिर तान्छ? उसको केन्द्रतिर तान्छ। तर हामीले ढुङ्गा उचाल्ने फेरि कहाँ हो? माथितिर हो। पृथ्वीले ढुङ्गालाई आफ्नो तलतिर तान्छ, तर हामीले चाहिँ के गर्ने? ढुङ्गालाई फेरि माथितिर उचाल्ने हो होइन? त्यस कारणले गर्दाखेरि यो तलतिर पृथ्वीले बढी बलले तलतिर तान्ने भन्नाले सानोभन्दा ठुलो ढुङ्गालाई हामीले बढी बल लगाउनु पऱ्यो कि माथि उचाल्नलाई बढी बल लगाउनु पऱ्यो, अनि त्यो बढी बल लगाउनलाई हामीलाई धौने हो। त्यस कारणले गर्दा ठुलो ढुङ्गा त भन्न सक्छ, मैले अघि भने 3 क्लासको बच्चाले पनि भन्न सक्छ, तर कारण के रहेछ भने सानो ढुङ्गाभन्दा ठुलो ढुङ्गाको पिण्ड धेरै हुन्छ र त्यसको तौल पनि धेरै हुन्छ। त्यसको तौल धेरै हुनु भनेको पृथ्वीले चाहिँ त्यसलाई बढी गुरुत्व बलले तान्छ, जसको विरुद्धमा अब गुरुत्व बलको उल्टोमा हामीले काम गर्नु पर्यो। त्यो उल्टोमा काम गर्दाखेरि के हुन्छ त हामीले बढी बल लगाउने भएको कारणले गर्दाखेरि हामीलाई उचाल्न गाह्रो हुन्छ। यो तरिकाबाट हामीले एन्सर चाहिँ लेख्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनी। त्यस कारणले यो चाहिँ तिमीहरूले के गर्नु पर्यो? ख्याल गर्नु पर्यो है। ल अब यसको आन्सरमा लेख, यसको आन्सरमा लेख त।
छैन सर।
के छ यसमा के क्वेसन सोध्नुपर्ने छ? छ कि छैन?
छैन सर।
ल कमलले चाहिँ एउटा जस्तो मैले है यो क्वेसनसँग सम्बन्धित भएर मैले एउटा जस्तो चन्द्रमाको कुरा गरेँ होइन, कमलले म्युट गर त।
हजुर सर।
यो चन्द्रमाको जस्तो अहिले मैले के भने अघि पृथ्वीको सतहमा गुरुत्व प्रवेगको मान 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ भन्नाले के बुझिन्छ भने भन्न?
हजुर सर।
हो, त्यस्तै प्रश्न सेम यस्तै आएर तिम्रो जस्तो मानौ आयो बृहस्पतिमा चाहिँ गुरुत्व प्रवेगको मान 25 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ भन्नाले के बुझिन्छ भन्ने आयो अरे मानौ।
हजुर सर।
25.4 पनि हुनसक्छ, 25 है, जेनरली त्यसलाई राउन्ड अप गर्दा 25 भनेर भनेर आउँछ, नत्र 25.4 है।
हजुर सर।
त्यो स्थितिमा यसको आन्सर कसरी लेख्ने रे?
बृहस्पति ग्रहको सतहमा गुरुत्व प्रवेगको मान 25 मिटर पर सेकेन्ड स्क्वायर वा 25.4 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ भन्नुको अर्थ बृहस्पति ग्रहको सतहमा खसिरहेको हरेक वस्तुको गति प्रति एक सेकेन्डमा 24 मिटर पर सेकेन्डको दरले बढ्दै जान्छ भन्ने बुझिन्छ।
25 है, 25 मिटर पर सेकेन्डको दरले बढ्दै जान्छ भन्ने बुझिन्छ भन्ने। त्यस कारणले यसमा केही गर्नु परेन, जहाँ चाहिँ पृथ्वी छ त्यहाँ चाहिँ बृहस्पति भन्नु पर्यो, जहाँ चाहिँ 9.8 छ त्यहाँ चाहिँ 25 भन्नु पर्यो। चन्द्रमाको आयो भने पनि यसरी नै भन्ने है त।
सर, अन्य ग्रह उपग्रहहरूको आए पनि यस्तै हो नि सर?
सेम यही हो, सेम यही हो, अङ्क भनिदिन्छ। जस्तो अन्य शनिको आउला होइन, सूर्यकै आउला आयो भने सेम पृथ्वीको सट्टामा चाहिँ तिनीहरूको नाम लेख्ने, अनि त्यस पछाडि चाहिँ अर्को अङ्कको ठाउँमा त्यहाँ कति अङ्क दिन्छ त्यति चाहिँ लेख्नु है त। ल अब अर्को क्वेसन लेखौँ है त। अब अर्को क्वेसन, एउटा क्वेसन, अर्को नमुना क्वेसन चाहिँ जस्तो हामीलाई आउँछ वायुयानमा होइन, अथवा भू उपग्रहहरूले, त्यो भनेको स्याटेलाइट हो है। भू उपग्रह भनेको स्याटेलाइट, स्याटेलाइट आयो भने पनि नझुक्किने, त्यो भू उपग्रहलाई भनेको कृत्रिम भू उपग्रह। भू उपग्रहले पृथ्वीको परिक्रमा गर्दा, पृथ्वीको परिक्रमा गर्दा खस्दैन किन? भू उपग्रहले पृथ्वीको परिक्रमा गर्दा खस्दैन किन? खस्दैन किन? ल यसको आन्सर के होला? यसो चाहिँ मनमा लागेको भन त, के होला नवीन, किन होला? पृथ्वी छ, पृथ्वीको माथि आकाशमा चाहिँ स्याटेलाइट छोडिएको छ कि, त्यो स्याटेलाइटले पृथ्वीलाई के गरिरहेको हुन्छ, परिक्रमा गरिरहेको हुन्छ। त्यो परिक्रमा गर्ने क्रममा चाहिँ त्यो चाहिँ खस्दैन, के भएर होला? भीम
हजुर सर।
किन होला?
थाहा छैन सर।
मिलन?
थाहा छैन सर।
अब तिमीहरूले यो जेनरली सुन है त, त्यसो भए कमललाई थाहा छ?
म भन्छु, मिल्छ कि मिल्दैन सर?
ल भन, त्यही त मनमा लागेको त भन्ने हो, नमिले पनि भन्ने हो नि, हामी यहाँ उ गरिहाल्छौँ नि, सच्याइहाल्छौँ नि, अलि उ गरिहाल्छौँ नि।
पृथ्वीको सतहमा वायुमण्डल र गुरुत्वाकर्षण बल हुन्छ, तर यो पृथ्वीको सतहको केही माथि चाहिँ शून्य माध्यम हुन्छ कि। अनि हल्का शून्य माध्यममा गएपछि पृथ्वीको गुरुत्वाकर्षणले आकर्षण गरेर पृथ्वीमा ल्याउन सक्ने क्षमता नहुने र दुई वा दुईभन्दा बढी ग्रह उपग्रहहरूको गुरुत्वाकर्षण बलको कारणले गर्दा स्थिर रहने भएको हुनाले सर।
यसमा चाहिँ ठ्याक्कै चाहिँ यो तान्न खोज्ने बल र उछटिन खोज्ने बल भन्नेसँग जोड्ने हो है यसलाई।
ए हुन्छ सर।
अरू कोही छ त्यहाँ? केही छ अरू भन्नुपर्ने? जस्तै एउटा डायग्राममा हेर है त, यो डायग्राममा हेर है त, एउटा जस्तो मानौ यो चाहिँ पृथ्वी छ, यहाँ चाहिँ कृत्रिम भू उपग्रह छ क्या, यो मानौ यो सेटेलाइट हो माथिको सानो चाहिँ। यसो हुँदाखेरि योलाई चाहिँ यसले तान्न खोज्छ यहाँ, यसलाई चाहिँ पृथ्वीको गुरुत्व बलले आफ्नो केन्द्रतिर तान्न खोजिरहेको हुन्छ। अनि यो फेरि त्यत्तिकै माथि आकाशमा जाँदैन, हामीले नर्मली जस्तो सानो ढुङ्गा फाल्दाखेरि त जमिनमै खस्छ होइन, त्यसलाई चाहिँ निश्चित भेलोसिटीमा पठाइन्छ कि निश्चित गतिमा पठाइन्छ, त्यसलाई स्केप भेलोसिटी पनि भनेर भन्छ। पछि 11 को साइन्समा पढ्न सक्छ तिमीहरूले स्केप भेलोसिटी भनेर चाहिँ है। यो निश्चित भेलोसिटीमा चाहिँ के गरिन्छ, माथि पठाइन्छ। पठाइसके पछाडि त्यो डिस्टेन्समा गइसके पछाडि यो पृथ्वी यसलाई चाहिँ तान्न खोज्छ, पृथ्वीले आफ्नो केन्द्रतिर तान्न खोजिरहेको हुन्छ, अनि यो पनि उछटिन खोजिरहेको हुन्छ, फेरि उछटेर बाहिर पनि जान खोजिरहेको हुन्छ के। भनेको मतलब हामीले कक्षा 7 मा चाहिँ पढेछौँ नि, कक्षा 7 मा के पढेछौँ भने बलको प्रकार पढ्दाखेरि सुरुमा सेन्ट्रिपेटल फोर्स र सेन्ट्रिफुगल फोर्स भन्ने पढेछौँ कि है, सेन्ट्रिपेटल फोर्स र सेन्ट्रिफुगल फोर्स भन्ने पढेछौँ। त्यसैले गर्दाखेरि सेन्ट्रिपेटल फोर्स भनेको के भनेको थियौँ भने कुनै पनि बिन्दुलाई केन्द्र मानि घुमिरहने वस्तुलाई आफ्नो केन्द्रतिर तान्न खोज्ने बललाई चाहिँ सेन्ट्रिपेटल है, उक्त केन्द्रदेखि विपरीत दिशातिर उच्चतिर जान खोज्ने बललाई सेन्ट्रिफुगल भनेको थियौँ है त। हो, यो पृथ्वीले आफ्नो केन्द्रतिर तान्ने जो बल छ, अघि कमल भने जस्तो गुरुत्वाकर्षण बल जो छ, त्यो गुरुत्वाकर्षण बल भनेको के रहेछ, सेन्ट्रिपेटल रहेछ, सेन्ट्रिपेटल है। अनि अर्को फेरि जो उछटेर जान खोज्दैछ त्यो उछट्याउन खोज्ने बललाई फेरि के भन्छन् त, सेन्ट्रिफुगल बल भनेर भन्छन्, सेन्ट्रिफुगल बल भनेर चाहिँ भन्छ। हो, यो सेन्ट्रिपेटल बल र सेन्ट्रिफुगल बलको मान चाहिँ करिब करिब बराबर तर विपरीत, ठ्याक्कै त नभनौँ, करिब करिब बराबर तर विपरीत भइदिँदाखेरि यो के हुन्छ त, अब त्यसमा चाहिँ स्थिर बल हुन्छ क्या, अनि त्यसले एकनासले के गर्छ त, त्यहाँ घुमिरहन मद्दत गर्छ। यही नै हो यसको चाहिँ के हो त कारण चाहिँ है त। ल, यसमा चाहिँ मेन के आउनु पर्यो, सेन्ट्रिपेटल र सेन्ट्रिफुगल अथवा गुरुत्व बल, आफ्नो पृथ्वीले आफ्नो केन्द्रतिर तान्न खोज्ने बल र उच्चतिर जान खोज्ने बलको मान करिब करिब बराबर तर विपरीत भइदिन्छ, त्यस कारणले भन्ने चाहिँ हो यसमा। ल, यसमा लेख त